अब यहाँनिर अर्को कुरो, अब तपाईँलाई पक्का पनि तपाईँकोमा अफिसमा आउँदाखेरि, क्लिनिकमा आउँदाखेरि पहिलोचोटि बायोप्सी गरेर बायोप्सीको रिपोर्ट देखाउन आउने पेसेन्टहरू हुन्छ है। How do you break bad news? कसरी तपाईँले त्यसलाई प्रिपेयर गराउनुहुन्छ? तपाईँले अब यसलाई मैले भनिदिनु पर्यो यसको यो क्यान्सर छ, though this is not death sentence होइन, यो त डेथ सेन्टेन्स त होइन, तर पनि तपाईँले त्यसलाई त्यो ब्रेक त गर्नु पर्यो, त्यो न्युजलाई त्यो भनिदिनु पर्यो।
हजुर,
त्यो कसरी गर्नुहुन्छ त्यो?
यो एउटा कम्युनिकेसनको एउटा पार्ट हो होइन।
हो,
अब एज अ डक्टर म एउटा एम्फासाइज पनि गर्न चाहन्छु, सबैले यो कम्युनिकेसन स्किल चाहिँ सिक्नै पर्छ।
सिक्नुपर्छ। हो हो
यो केसमा आर्ट पनि हो भने यो चाहिँ स्किल सिक्नु चाहिँ सजिलो पनि छ। यो ब्रेकिङ ब्याड न्युज भने त्यति लाइटली लिनुहुन्न होइन, किनभने हाम्रो लागि चाहिँ एउटा बिरामी नम्बर हुनसक्छ, तर त्यो बिरामीको लागि चाहिँ त्यो लाइफ सेन्टेन्स होइन, हो होइन।
हो हो, 100% हो त्यो।
अनि त्यसलाई हामीले लाइटली चाहिँ कहिले पनि लिनुहुन्न होइन।
गुड,
त्यो ब्रेकिङ ब्याड न्युज गर्दाखेरि केही पोइन्टहरू हामी चाहिँ याद गर्नुपर्छ।
हजुर,
नम्बर वान त कसले गर्ने ब्याड न्युज होइन, हामी त्यो ब्रेकिङ ब्याड न्युज चाहिँ जुनियर फ्याकल्टीलाई गराउनु दिनुहुन्न होइन, एउटा सिनियर मोस्ट रेस्पोन्सिबल मान्छेले गर्नु पर्यो।
हो, दिनु हुँदैन, हो, सिनियर मोस्टलाई राख्नुपर्छ
त्यसपछि त्यो गर्दाखेरि कसलाई गर्ने होइन, हामीले परिवारको पनि अब मेम्बर हुन्छ। अब विदेशमा त बिरामीलाई नै डाइरेक्ट कुरा गर्छ, तर नेपालमा हामीलाई यो अलिकति धेरै नै समस्या छ।
भनिन्छ। हो हो, तर त्यो ट्रेन्ड पनि त अलिकति चेन्ज हुँदै आइरहेको छ नि अहिले त।
परिवारका मानिसहरू पहिला अलिक चेन्ज छ, तैपनि एकदमै त्यो बढी नै छ अझ पनि।
अँ अँ
बिरामीको परिवार एकदम प्रोटेक्टिभ हुन्छ।
अँ
उहाँहरूको मनमा चाहिँ के लाग्छ भने यदि क्यान्सर बिरामीले उहाँलाई क्यान्सर भनेर थाहा भयो भने उहाँहरूको मनोबल गिर्छ र उहाँले चाहिँ कोप गर्न सक्दैन भनेर उहाँहरू बिरामी आउनु अगाडि नै पहिला आएर हामीलाई भन्छ कि साहब तपाईँले कुनै पनि हालतमा उहाँलाई क्यान्सर छ भने नभनिदिनु अथवा एडभान्स स्टेज छ भनेर पनि नभनिदिनुहोस् किसिमबाट एकदमै सोसियल प्रेसर आउँछ होइन।
नभनिदिनुहोस्, हो, मौका पनि प्रशस्त आउनुहुन्छ। हजुर हजुर, हो,
त्यसलाई डिफ्रेन्ट किसिमबाट हामी ह्यान्डल गर्छौँ।
हजुर
तर एनिवे ब्रेकिङ ब्याड न्युजमा हामीले कसलाई गर्ने त्यो हामी पहिला चाहिँ हामी चाहिँ फेरि त्यो गर्छौँ।
हजुर,
बिरामी एउटा उहाँको परिवार एउटा कतिजना मान्छे बस्ने त्यो हामी गर्छौँ। त्यसपछि कुन बेला गर्ने, यस्तो ब्रेकिङ ब्याड न्युज भनेको कहिले पनि हामीले बिजी आवरमा गर्नु हुँदैन, किनभने यसमा चाहिँ अलिकति धेरै कुराहरू डिस्कस गर्नुपर्ने हुनाले कमसेकम हामीले चाहिँ सर्टेन टाइम चाहिँ राखेर लिएर एउटा त्यो टाइम एउटा टाइम सेट गर्नुपर्ने हुन्छ।
हो, सही हो, टाइम लिएर गर्नुपर्छ त्यो। हो हो
र अनि त्यसपछि हामीले इन्भाइरोमेन्ट पनि त्यस्तै खालको बनाउनु पर्ने हुन्छ। त्यो ब्रेकिङ ब्याड न्युज गर्दाखेरि हामीले कुनै पनि फिजिकल ब्यारियरहरू हाम्रो बिचमा हुनु हुँदैन होइन।
हो हो हो
स्पेसली फिजिकल ब्यारियर भनेको अब एक्रस the table होइन, जस्तो ओपिडी सेटअपमा it could be across the table, एकजना यतातिर डक्टर बसेको हुन्छ उतातिर बसेको, त्यस्तो हुनु हुँदैन। अहिले जसरी हामी बसिरहेको छौँ त्यस्तो खालको चाहिँ एकदमै कम्फर्टेबल पोजिसन क्लोज कन्ट्याक्टमा बस्नुपर्छ फिजिकल्ली, अनि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
एकदम क्लोज प्रोक्सिमिटीमा भनौँ न। हो हो
डिस्टर्बेन्सहरू हुनु हुँदैन, मोबाइल अफ गर्नुपर्छ, घरि हेर्ने चिजहरू गर्नु हुँदैन, त्यो खालको चाहिँ ताकि हामी टोटल्ली हामी चाहिँ एउटा लिसनिङ
हजुर, एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिएको हुनु पर्यो त्यो।
हुनु पऱ्यो। त्यो इन्भाइरोमेन्टमा अनि सुरु गर्नुपर्ने हुन्छ कुरा। सुरु गर्दाखेरि सबभन्दा पहिला त हामीले कसरी सुरु गर्छौँ भने सबभन्दा पहिला त हामीले बिरामीसँग अथवा उहाँको परिवारसँग सोध्छौँ कि तपाईँ यो बिरामीको बारेमा तपाईँले कतिको नलेज छ होइन, किनभने त्यो उहाँहरूले नै भन्न सक्छ मलाई क्यान्सर भएको छ यताउता भनेर, अथवा उहाँलाई केही पनि नलेज नभएको अवस्था पनि हुनसक्छ।
हजुर,
त्यो उहाँको नलेज एसेसमेन्ट गरिसकेपछि अनि एउटा पहिला हामीले एउटा वार्निङ सर्ट दिने गर्छौँ।
हुनसक्छ, हो, हजुर
वार्निङ सर्ट भनेको उहाँ बिरामीलाई अब उहाँ जो मान्छे उहाँलाई हामीले भन्नुपर्ने छ उहाँलाई भन्छ कि तपाईँको रिपोर्ट हामीसँग आयो, त्यो रिपोर्टमा अलिकति नराम्रो छ है, सानो वार्निङ सर्ट हुन्छ।
हजुर, हो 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 हो,
त्यसपछि हामी क्वाइट हुन्छौँ, एउटा स्पेस दिन्छौँ। त्यसपछि उहाँहरूको रियाक्सन हामी हेर्छौँ, कसरी उहाँहरूले चाहिँ रियाक्ट गर्नुहुन्छ। त्यो रियाक्ट गरिसकेपछि अनि उहाँले भन्नुहुन्छ ए के हो रिपोर्ट हो त, क्यान्सर हो कि भनेर भन्नुभयो भने हामी त्यसपछि बिस्तारै त्यस वर्डमा पस्छ।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप उहाँहरूको मनस्थिति पनि विचार गरेर, अब त्यसमा पनि कति त डिनायल फेजमा हुन्छन्, त्यो एक्सेप्टेन्स फेजमा जानुलाई टाइम लाग्छ, त्यस पछाडि अब ल त ठिकै छ भनेपछि सरेन्डर फेज जस्तो हुन्छ।
त्यसरी बिस्तारै बिस्तारै हामीले सेसन हामी स्टेप गर्दै जान्छौँ।
कतिपय कुराहरू छन्, त्यो ह्युमन नेचर ह्युमन साइकोलोजीमै डिपेन्ड गर्छ र त्यो चाहिँ one of the key important pillar of त्यो ब्रेकिङ ब्याड न्युजै हो त्यो।
हुन्छ, हजुर हजुर
त्यसको ट्रेनिङ पनि मैले पनि लिएको छु कम्युनिकेसन स्किलको।
हजुर, डेफिनेटली,
त्यो मेरो विचारमा डाक्टरहरू प्राय अब अलिकता डाक्टर्सहरूले त्यो पार्टमा पनि राम्रै ट्रेनिङ लिनुपर्छ के अहिलेको जमानामा पनि त्यो एकदमै इम्पोर्टेन्ट छ।
एकदम एकदम
र पहिलाको जमानामा मैले देखेको मान्छेहरूको कम्प्लेन के थियो भने पेसेन्टको चाहिँ के भने डाक्टरले मलाई समय दिँदैन, त्यस्ताको कुराहरू पनि थिए के।
एकदम
अबको समय त्यो होइन, बरु कम पेसेन्ट हेर तर बढी टाइम दियो भन्ने पनि छ। अब त्यसमा मल्टिपल फ्याक्टर्सहरू छन्, फाइनेन्सियल फ्याक्टर, अरू हस्पिटल एडमिनिस्ट्रेसन फ्याक्टर्सहरू, त्यो स्कोप त अब यो हाम्रो कुराकानीकोमा छैन। अब एउटा कुरो नि डाक्टर साहब, अब यत्रो कुरा गर्छौँ हामीहरू, डाक्टर भयौँ, दुनियाँ गऱ्यौँ, तपाईँले यत्रो 25औँ वर्षदेखि यो क्षेत्रमा लाग्नु भएको छ, यत्रो डेभलपमेन्ट भएको देख्नु भएको छ, जिरोबाट यत्रो लेभल पनि आउनुभयो। डब्लुएचओको प्रेडिक्सन हेर्ने हो भने 2050मा गएर अहिलेको 2022को डेटा जहाँ चाहिँ 20 मिलियन क्यान्सर पेसेन्ट थिए भने अब आउने 2050मा गएर 50 मिलियन हुन्छ भनेर जुन भन्छ WHO.
Definitely.
त्यसले भने के हामीले काम कम गरेको हो कि अथवा रोग नै त्यसरी बढ्न थालेको हो कि अथवा हामीहरूलाई पर्याप्त त्यो प्रिभेन्टिभ मेजर्सहरूमा हामीले फोकस नगरेको हो कि, के भन्नुहुन्छ यसमा?
होइन, यो त अब एउटा धेरै कारण छ होइन।
हजुर,
एउटा त पपुलेसन बढेको छ होइन, सेकेन्डली अब क्यान्सर पनि बढेको छ।
पपुलेसन बढेछ। हजुर,
किनभने अब हामीले यो क्यान्सर हुनेका कारक तत्त्व हामीले यसले हेर्ने हो भने लाइफस्टाइललाई पनि एउटा एकदम 30%भन्दा बढी क्यान्सर चाहिँ लाइफस्टाइलबाट नै हुने गर्छ।
हो हो,
त्यो पनि एउटा मेजर कारण छ होइन। हामी चाहिँ अब जुन पहिला हामीले गर्ने नेचुरल जुन खालको चाहिँ नेचरसँग क्लोजली गर्ने हुने जीवनशैलीलाई छोडेर अहिले सहरीकरणमा आएको छ हामी होइन, औद्योगिकरण भएको छ, पोल्युसन बढेको छ।
हजुर,
हामीले खानपिनमा अरू अहिले सबै नेचुरल खानाभन्दा पनि रेडिमेड र जङ्क फुडहरूमा लागेका छौँ होइन। अनि त्यसै गरी केमिकलहरूको युज, प्लास्टिकको युजहरू अत्यधिक मात्रामा होइन, यो सबै चिजले गर्दाखेरि कीटनाशक औषधि होइन, यो सबै चिजले गर्दाखेरि डेफिनेटली चाहिँ बढेको छ र हामीले नेपालमा पनि त्यो एकदमै अनुभव गरिरहेको छौँ।
हजुर हजुर। हो, अब यसमा मैले भनिहालेँ, हामीहरू डाक्टर्सहरूको कमजोरी त आफ्नो ठाउँमा होला, नपुगेको होला डाक्टर पनि, अथवा हस्पिटल नभएको होला, अथवा अन्डर डायग्नोज पनि भएका होलान् र अब मोर एन्ड मोर डायग्नोसिस पनि हुन थालेका होलान्।
एकदम त्यो पनि हो
तर जुन डाक्टर साहबले भन्नुभयो नि, यत्रो कुराहरू जुन जङ्क फुड भयो, इन्भाइरोमेन्टल फ्याक्टर्स भयो, लाइफ स्टाइलको, is that preventable? मेरो क्वेसन नि, किनभने मैले यो यस कुरामा यसो विचार गर्दाखेरि यो त प्रिभेन्टेबल भयो भने त तपाईँको त नम्बर त घट्नुपर्ने हो, नम्बर नघटे पनि पर्सेन्टेज वाइज घट्नु त पर्ने हो नि।
एकदम। हामीले के भन्ने गर्छौँ भने क्यान्सरमा 50% क्यान्सर चाहिँ प्रिभेन्टेबल भन्छ, जति पनि भएको छ त्यसमा चाहिँ 30%भन्दा बढी त यो खानपिनबाट लाइफस्टाइलबाट आयो, त्यसमा बाँकी फेरि टोबाको र अरू चिजहरू, अरू कार्सिनोजेनहरू भयो होइन।
हजुर, हो हो,
यसले गर्दाखेरि यो सबै चिजबाट अभोइड गर्न सक्यो भने 50% क्यान्सर हामीले समाजबाट कम गर्न सकिन्छ। तर यसको सुरुवात चाहिँ बच्चाबाट हुनुपर्छ।
हजुर,
अब हामी 30, 40, 50 वर्ष नआइसकेपछि हामी त्यो प्र्याक्टिस गरेर क्यान्सरबाट नर्मली बच्न गाह्रो नै हुन्छ। यदि हामीले बच्चैको उमेरदेखि, सानो उमेरदेखि हाम्रो घरबाट नै त्यो बच्चाहरूलाई हामीले त्यो बानी, यो क्यान्सर हुनेबाट तत्त्वबाट जोगाउने बानी हामीले सिकाएको खण्डमा र हामीले समाजमा पनि त्यो खालको इन्भाइरोमेन्ट दिएको खण्डमा हामीले चाहिँ 50% क्यान्सर चाहिँ समाजबाट घटाउनु पर्छ, सकिन्छ पनि।
गुड, यो एकदम राम्रो मेसेज हुन्छ है सबैलाई।